आगामी दिनमा अझ हामी तयारी अवस्थामा रहनुपर्ने अवस्था छ।
एकदमै। र जसरी मेयर साहबको मेयर बालेन शाहले जे व्यक्त गर्दै हुनुहुन्छ, तपाईँको आँखाभरि सायद आँखा आँसु जस्तो मैले अनुभूति गरेँ।
होइन, यस्ता कुराहरू यस्तै हुने हेर्नुहोस् होइन।
22 वर्ष भयो, हामी 58 सालमा खाएको, 22 वर्ष।
हजुर, यो 22 वर्षको एउटा अनुभव, एउटा जर्नी, एउटा ठुलो सङ्घर्ष, लामो समयलाई भनौँ न, झन्डै 2 दशकभन्दा लामो समयलाई कसरी सम्झिनुहुन्छ आजको यो पललाई चाहिँ?
आजको पल्ला अब धेरै नै खुसीको साथ सम्झिरहेको छु, किन यो दिन आउला भन्ने सोचेको थिइनँ होइन। अहिले सर आएदेखि नै धेरै खुसी छु, जस राम्रो भइरहेछ काम फिल्डमा पनि हाम्रो गर्व।
पर्व दिवस चाहिँ यस पश्चात मनाउन सुरु गरे आधिकारिक रूपमा। जस दिवस त हुन्थ्यो तर यसरी औपचारिक कार्यक्रमहरू हुन्थ्यो।
हजुर, कतिको सजिलो भइरहेछ बालेन शाहज्यू जुन महानगरको मेयर हुनुहुन्छ, उहाँ आइसकेपछि तपाईँहरूलाई काम गर्न कतिको सजिलो भइरहेछ?
उहाँ आइसकेपछि सबै कुरामा जो अभिभावकको भूमिका गर्ने कुरा उहाँले हामीलाई सहयोग, साथ सपोर्ट सहयोग गर्नुभएको छ, धेरै सहज सहजता वातावरण सिर्जना गर्नुभएको छ।
हामी सबै नगर प्रहरी विगत एक वर्षदेखि हामी एकदम चलायमान भएका छौँ। अब सबै बताउन एकैचोटि नसकिने भएको हुनाले यो क्रमिक रूपमा त्यो पनि हुन्छ नै, अवश्य हुन्छ। साथीहरू सबै खट्नु भएको छ। अब यसपालि हामीलाई मौका मिल्यो।
राजु सर नमस्ते, स्वागत छ यहाँलाई, बधाई छ है त।
धन्यवाद, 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 धन्यवाद।
31औं जुन स्थापना यहाँहरूको दिवस भव्यताका साथमा सम्पन्न गर्नुभयो, कस्तो रह्यो समग्र कार्यक्रम?
होइन, खुसी नै लाग्यो, राम्रो लाग्यो। र यो वास्तवमा हाम्रो महानगर प्रहरीले चाहिँ पहिलो नै प्र्याक्टिस गरेको, अन्य नै सामान्य कार्यक्रम त हुन्थ्यो र यसरी कार्यक्रम गरेको यो पहिलो नै हो। र हामीले निमन्त्रणा गरेर हामीले नेपाल प्रहरीका चिफ साहब, सशस्त्र चिफ साहब लगायतका चाहिँ काठमाडौँ सिओ साहबहरू आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिले झन् हाम्रो प्रहरी बलको चाहिँ मोरल झन् उच्च उच्च हुने कुरामा यसलाई थप महत्त्व थपिनेछ। र आगामी दिनमा चाहिँ अब हामी एउटा इस्टाब्लिस अवस्थामा नै, हिजो के थियो कसो थियो भन्दा एउटा इस्टाब्लिस अवस्थामा पुग्दै गरेको अवस्थामा झन् थप जिम्मेवारी भएको हामीले महसुस गरेको छौँ। र आगामी दिनमा अर्को वर्ष मनाउँदाखेरि अझ बृहत रूपमा महानगर प्रहरी बलको स्थापना दिवस अथवा वार्षिक उत्सव बृहत रूपमा साप्ताहिक रूपमा मनाउँछौँ। आज हामीलाई यो कार्यक्रममा उपस्थित भएर विभिन्न महानुभावहरू, विभिन्न निकायका चाहिँ सरहरू आउनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अर्को कुरा, जसरी मेयर बालेन शाहले तपाईँको त मञ्चबाटै मुक्त कण्ठले प्रशंसा गर्नुभयो, कतिको ऊर्जा मिल्दो रहेछ एउटा नेतृत्वले त्यो प्रशंसा गरिरहँदा?
यही नै हो, जहाँ इमान्दारिता हुन्छ नि, जहाँ इमान्दारिता हुन्छ त्यसमा एक किसिमको ऊर्जा हुन्छ, त्यसमा शक्ति पनि हुन्छ। हेर्नुहोस्, इमान्दारितामा चाहिँ एउटा शक्ति हुन्छ, ऊर्जा हुन्छ। यही कुरा चाहिँ उहाँले महसुस गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले गरेको क्रियाकलाप कसैसँग छिपेको छैन, महानगर मात्र होइन देशभरि महानगर प्रहरीले कसरी काम गर्दैछ भन्ने कुरा चाहिँ छर्लङ्गै नै छ। र हाम्रा प्रहरीहरूलाई चाहिँ एक किसिमले जनताको तर्फबाट सहयोग छ। त्यसको लागि चाहिँ आगामी दिनमा अझ हामी तयारी अवस्थामा रहनुपर्ने अवस्था छ।
एकदमै। र जसरी मेयर साहबको मेयर बालेन शाहले जे व्यक्त गर्दै हुनुहुन्छ, तपाईँको आँखाभरि सायद आँखा आँसु जस्तो मैले अनुभूति गरेँ।
होइन, यस्ता कुराहरू यस्तै हुने हेर्नुहोस् होइन, खुसी भनेको यस्तै नै हो। धन्यवाद है।
हस् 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 हस्, धन्यवाद।
इन्फ्लुएन्स लगाएर चाहिँ सम्मान पाइन्छ भन्ने के तपाईँकोबाट त्यस्तो केही छ?
होइन, छैन, त्यसरी होइन, हाम्रो काम र उस हेरेरै दिने हो होइन। सरहरूले त्यसरी नै मूल्याङ्कन गर्नुहुन्छ, कोहीलाई छुट्याउने यो गर्ने भन्ने नै छैन त्यस्तो चाहिँ।
तपाईँ यो सम्मानको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हाम्रो प्रमुख, हाम्रो नगर प्रहरी प्रमुख सरलाई दिन चाहन्छु, अनि दोस्रो हाम्रो सेक्टरको सरलाई दिन चाहन्छु, स्टोर साहबलाई, उहाँहरूलाई।
एउटा के छ भने यसमा त्यो जुन अघिको कुरा थियो नि तपाईँको प्रश्न, त्यो हाम्रो कार्यालय प्रमुख हाम्रो एसपी साहब राजुनाथ पाण्डे सर, उहाँ स्वयं फिल्डमा हिँड्ने हुनाले उहाँले प्रत्यक्ष फिल्ड वर्क हामीसँगै हुने हुनाले उहाँले प्रत्यक्ष देख्नु भएको छ। त्यो हुनाले यो जुन तपाईँको प्रश्न त्यसमा अलिकति नमिल्ने हुन्छ, किनभने प्रत्यक्ष हामीसँगै भएर सर हरेक उसमा हुनुहुन्छ र उहाँकै निर्देशन बमोजिम हामीले काम गर्छौँ। अब यसमा साथीहरू सबैले खट्नु भएको छ। हामी सबै नगर प्रहरी विगत एक वर्षदेखि हामी एकदम चलायमान भएका छौँ। अब सबै बताउन एकैचोटि नसकिने भएको हुनाले यो क्रमिक रूपमा त्यो पनि हुन्छ नै, अवश्य हुन्छ। साथीहरू सबै खट्नु भएको छ। अब यसपालि हामीलाई मौका मिल्यो।
के उहाँहरू जुन तपाईँहरूको सहकर्मी र तपाईँले काम गर्ने केही फरक थियो?
यसो हुन्छ, काम गर्ने आफ्नो स्टाइल, तौर तरिका, इमान्दारिता, यी सबै कुरा हाम्रो कमान्डरले त्यो मूल्याङ्कन गरिरहनु भएको हुन्छ। फिल्डमा नागरिकहरूले पनि हेरिरहनु भएको हुन्छ। मलाई जहाँसम्म लाग्छ आज नागरिकहरू चाहिँ बढी खुसी हुनुभयो यो हाम्रो सिनहरू देख्दा उहाँहरू अवश्य खुसी हुनुहुनेछ भन्ने मलाई विश्वास छ।
जस्तो तपाईँहरू फिल्डमा काम गर्दाखेरि केही नागरिकहरूबाट गुनासो पनि आउँछ नि, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
अब त्यो हामीले सम्बोधन गर्न सक्ने कुराहरू हामी गर्छौँ, हामीले नसक्ने कुरा माथि कार्यालयमा काठमाडौँ महानगरपालिका छ, सिङ्गो महानगरपालिका, हामीले त्यहाँ उहाँहरूलाई गर्छौँ।
आज तपाईँहरू सँगसँगै कतिजना नगर प्रहरी सम्मानित हुनुभएको छ?
हामी 7जना
7जना। कतिको खुसी हुनुहुन्छ यसरी नगरपालिकाले, महानगरपालिकाले सम्मान गर्दाखेरि र कतिको ऊर्जा भरिएको छ यस सम्मानले गर्दा?
होइन, यो त धेरै राम्रो कुरा हो, धेरै सकारात्मक कुरा हो। यसरी बेला बेलामा हाम्रो राम्रो कामलाई सम्मान र हाम्रो गलत क्रियाकलापलाई खबरदारी।
एकदमै खुसी लागिरहेछ आजको दिन होइन, सम्मान पाउँदाखेरि एकजना अब प्रहरी, नगर प्रहरी महिलाले पाउनु नै, सबैले पाउनु नै हो होइन, अब खुसी छु।
तपाईँ त्यहाँ सम्मान थापिरहेको बेला मैले देखिरहेको थिएँ, हेरिरहेको थिएँ, मजाले जानुभयो। मेयर साहबले चाहिँ तपाईँको हातमा यो सम्मान नगदसहित दिनुभयो। एउटा यो तपाईँ कति वर्ष भयो प्रहरीमा, नगर प्रहरीमा जागिरी गरेको हजुर?
अहिले हाम्रो 22 वर्ष भयो, हामी 58 सालमा खाएको, 22 वर्ष भयो।
हजुर, यो 22 वर्षको एउटा अनुभव, एउटा जर्नी, एउटा ठुलो सङ्घर्ष, लामो समयलाई भनौँ न, झन्डै 2 दशकभन्दा लामो समयलाई कसरी सम्झिनुहुन्छ आजको यो पललाई चाहिँ?
आजको पल्ला अब धेरै नै खुसीको साथ सम्झिरहेको छु, किन यो दिन आउला भन्ने सोचेको थिइनँ होइन। अहिले सर आएदेखि नै धेरै खुसी छु, जस राम्रो भइरहेछ काम फिल्डमा पनि हामीले गर्वको साथ गर्न पाइरहेछौँ, त्यही नै खुसी छु।
हजुर, अब तपाईँहरूको मेयर साहबले प्रशंसा गर्नुभयो, त्यो सँगसँगै नेपाल प्रहरीका आइजिपीले प्रशंसा गर्नुभयो, सशस्त्र प्रहरीका आइजिपीले पनि प्रशंसा गर्नुभयो र यो प्रशंसालाई तपाईँहरूको यो पछिल्लो समय मिलेको यो हौसलालाई चाहिँ कसरी लिनुभएको छ? अहिले नगर प्रहरीभित्र तपाईँहरूको आत्मबल कस्तो भएको छ, के भन्नुहुन्छ?
उहाँलाई मेरो हृदयदेखि नै जय नेपाल छ होइन, सरहरूलाई नै उहाँले दिनुभएको हौसला, उहाँले गर्नुभएको प्रेरणाले अझ नै हामी अझ बढी काम गर्दै जाउँ, जनताको माझ अझ राम्रो गर्दै जाउँ भन्ने धन्यवाद दिन चाहन्छु उहाँलाई।
हजुर, अब यो सम्मान बोकेर यति बेला घर जाँदै हुनुहुन्छ, तपाईँले आजसम्म काम गरेको एउटा सबैभन्दा यो ठुलो क्षण हो भनेर आफैले भनिराख्नु भएको छ, मिलेको सम्मान हो भनेर। अब के भन्नुहुन्छ मेयर साहब लगायत यो सम्पूर्ण नगरवासीहरू जसले चाहिँ जसको लागि चाहिँ तपाईँ अहोरात्र त्यो सेवामा खटिनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ सबैजनालाई मेरो तर्फबाट जय नेपाल छ होइन, सबैजनालाई फेरि पनि जय नेपाल फेरि गर्छु। यसरी नै काम गर्दै जाउँ बिहानदेखि बेलुकैसम्म, उहाँहरूको प्रेरणा अझ बढी राम्रोसँग पाऊँ भन्ने हौसला दिन पाऊँ भन्ने
मेयर साहबले के भन्नुहुन्छ पछिल्लो समय तपाईँहरूलाई?
हामीलाई उहाँले नै एकदमै प्रेरणाको साथ सपोर्ट गर्नुभएको छ। यदि उहाँ नहुनुभएको भए हामी यहाँसम्म अझ आउने थिएनौँ। जनताले हेर्ने पनि माहौल हामीलाई एकदम राम्रो भएको छ होइन, सर आउनुभएकोदेखि नै उहाँ नै खुसी छौँ।
हजुर है,
योभन्दा पहिले यस्तो सम्मान कार्यक्रम कहिले भएको थियो तपाईँहरूलाई?
समान कार्यक्रम त भइरहेकै हो पहिल्यैदेखि नै, पहिलादेखि नै हुन्थ्यो, साथीहरूले नि राम्रो काम अनुसारले होइन भइरहेकै हो।
हजुर।
जस्तो 2 दशकभन्दा बढी भयो काम गरेको, जागिर खाएको भन्नुभयो होइन, अब योभन्दा अगाडि थुप्रै मेयरहरू पनि आए, उहाँहरूसँग पनि काम गर्नुभयो तपाईँले, उहाँहरूसँग र अहिले बालेन शाहसँग काम गर्नुमा चाहिँ के फरक छ?
उहाँहरूसँग र अहिले सरसँग धेरै फरक छ। पहिलाभन्दा अहिले हामीले जनताले हेर्ने दृष्टि पनि हामीलाई धेरै राम्रो छ। पहिला अब धेरै गाह्रो हुन्थ्यो फिल्डमा जाँदाखेरि, अब गाली गर्नुहुन्थ्यो, बुझ्नुहुन्थेन होइन। अहिले चाहिँ हामीलाई सबैले सम्मान गर्नुहुन्छ, नगर प्रहरी भनेपछि उहाँले यस्तो गर्नुहुन्छ है भन्ने चाहिँ धेरै नै सम्मान पाइएको छ। त्यही नै खुसी लाग्छ, पहिला हेरेर अहिले धेरै नै फरक छ भन्ने।
अहिले बालेन शाहसँग काम गर्न चाहिँ निकै सहज छ उसो भए।
एकदमै सरसँग काम गरेर एकदमै खुसी छु म त होइन, अझ अझ बढी खुसी हुन पाऊँ, सरसँग काम गर्न पाऊँ भन्ने अझ आशा गर्न चाहन्छु।
एकदमै दिदीलाई धेरै धेरै बधाई छ। सँगसँगै आगामी दिनहरूमा पनि यसरी नै सम्मान थापेको अझै हामीहरूले पनि समाचार बनाउन पाइयोस्। तपाईँहरूका यी यो सम्मान थाप्नु भएको छ, त्यसको लागि बधाई सँगसँगै धन्यवाद दिनु।
Thank you भाइहरूलाई पनि, मेरो गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
आज जुन महानगरले जुन रूपमा तपाईँले काम गर्नुभएको थियो, जुन खटिनु भएको थियो, आज पुरस्कृत हुनुभएको छ, सम्मान गरेको छ महानगरले, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम मलाई धेरै खुसी लागेको छ सर, आज धेरै गौरवान्वित भएको छु। म काठमाडौँ महानगरको धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर हजुर।
काम गर्नुभएको छ, राम्रो।
जस्तो यो सेवामा कहिलेदेखि खटिनु भएको सर, कति वर्ष भयो?
हामी 8 वर्ष हुन थाल्यो, 2073 सालदेखि हामी खट्न थाल्यौँ।
हजुर, 8 वर्षमा अनवरत रूपमा यहाँहरू लागिराख्नु भएको छ।
हजुर हजुर
किन तपाईँहरूलाई सम्मान गर्यो होला, के लाग्छ महानगर?
जस कामको मूल्याङ्कन भयो होला, जस्तो त्यो फिल्डमा खट्दाखेरि के छ कस्तो छ अनुभव, कार्यक्षमता मूल्याङ्कन भयो।
हजुर, जस्तो यो सम्मान गरिरहँदा इमान्दारिता कतिको आवश्यकता पर्दो रहेछ सर?
यसमा इमान्दारिता, तटस्थता, नैतिकता सबै कुराको आवश्यक छ। इमान्दारिता भन्दा सबै कुरा, कार्यक्षमता, फिल्ड मूल्याङ्कन सबै कुराहरूको अनुभव गरेर कार्यक्षमता।
हजुर, योभन्दा पहिले तपाईँले यस्तो सम्मान पाउनु भएको थियो?
योभन्दा अगाडि हाम्रो महानगर दिवस नै यस्तै आधिकारिक रूपमा मनाइएको थिएन। यो कृष्ण महानगर दिवसदेखि नै सुरुवात भयो।
ए, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसकेपछि यो कार्यको।
नगरमा महानगर पर्व दिवस चाहिँ यस पश्चात मनाउन सुरु गर्यो आधिकारिक रूपमा। जस दिवस त हुन्थ्यो तर यसरी औपचारिक कार्यक्रमहरू हुन्थ्यो।
हजुर, कतिको सजिलो भइरहेछ बालेन शाहज्यू जुन महानगरको मेयर हुनुहुन्छ, उहाँ आइसकेपछि तपाईँहरूलाई काम गर्न कतिको सजिलो भइरहेछ?
उहाँ आइसकेपछि सबै कुरामा जस अभिभावकको भूमिका गर्ने कुरा उहाँले हामीलाई सहयोग, साथ सपोर्ट सहयोग गर्नुभएको छ, धेरै सहयोग सहजता वातावरण सिर्जना गर्नुभएको छ।
हजुर हजुर, हिँड्दाखेरि पब्लिकले जुन रूपमा नजरमा हेरिन्थ्यो त्यो पनि अहिले फरक भएको छ भन्ने आइरहेछ।
उहाँको धेरै कृतज्ञता आभार मान्छु। हजुर, हेर्ने दृष्टिकोणमा पनि फरक छ। हेर्ने दृष्टिकोणमादेखि लिएर कामको कार्यक्षमता मूल्याङ्कन, काम गर्ने कार्यमा सबै शैलीमा परिवर्तन भएको छ।
हजुर, के भन्नुहुन्छ महानगरपालिकाका मेयर बालेन शाहलाई यहाँ?
उहाँलाई धेरै कृतज्ञता आह्वान गर्न चाहन्छु, धेरै राम्रो गर्न चाहन्छु। उहाँले धेरै हाम्रो लागि साथ सपोर्ट सहयोग गर्नुभएको छ। अरू रूपमा खट्नुको लागि धेरै सहयोग पाएको छु, उहाँको लागि धेरै
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।